दर्शकबिन हेर्नुहोस् है, हेर्नुहोस् है, युवाहरूको एकदमै साहसपूर्ण काम छ युवाहरूको। तपाईँ देख्न सक्नुहुन्छ लगातार फायरिङ गरिरहेको छ, त्यही पनि युवाहरूले अगाडि बढ्न चाहिँ छोडेको छैन। दर्शकबिन हेर्नुहोस्, युवाहरूले एकदमै साहसपूर्ण आन्दोलन देखाइरहेको छ, आफ्नो साहस युवाहरूले वीर देखाउनु रहेको छ। दर्शकबिन हेर्नुहोस्, यहाँ हेर्नुहोस्, हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेको छौँ। यहाँ फायरिङ गरेर यहाँ मान्छेहरूको रगतले यो पुरा रोड पनि रगतम्य भएको तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यो एकदमै दुःखपूर्ण कुरा छ। हेर्नुहोस्, यो एउटा युवाको खुनले यो सांसद भवनलाई रातो बनाएको अवस्था हामी देख्न सक्छौँ। हेर्नुहोस्, यो खुन निकालेर यो सरकारले गर्न खोजेको के हो खासमा भन्ने कुरा पनि थाहा छैन है। यो रगत हामी तपाईँलाई देखाइरहेका छौँ लाइभ नेपाल मिडियाबाट। हेर्नुहोस् दर्शकबिन, त्यही पनि अझै पनि यत्रो रगत बगिसकेको छ, त्यही पनि नेपाल सरकारले कुनै पनि सम्झौता गर्ने निर्णय गरेको छैन। देख्न सक्नुहुन्छ युवाहरू लगातार देख्नुहुन्छ।
हामी नेपाली हो, हामीलाई सक्दैन। जेनजीहरू अघि बढिसक्यो, हामी मरौँ मर्छौँ, तर हामी अघि बढ्नेछौँ। कसैलाई हामीले पछि उयो गर्नेवाला छैन। हामी भनेको हामी नै हो। जेनजीको युथ आयो, अब जेनजी पालो छैन। हामी केपी चलाउनु पर्यो हाम्रो अगाडि, अनि हामी कुरा गर्छौँ। कतिजना मार्छ हाम्रो जनता। यहाँ हेर्नुहोस्,
के गरेको यो पुलिस हानेको चोरले? तिनजना मेरो अगाडि मरेछन्, तिनजना। तिनजना मेरो अगाडि आँखामा अगाडि
पुलिस केपी चोर आइज यहाँ आउनु पर्यो केपी।
अब हामी चुप लाएर बस्ने छैन। अब एक एक जनता एक एक युवा मिलेर हामी यो देशको एक जति मारेका छन् नि, हामी घर घरबाट एक एक जनता निस्केर सब युवक निस्केर हामी सिंहदरबार घेर्नेछौँ। एक एक जनता हामी हाम्रो साथीहरू मार्दाखेरि हामीलाई यहाँ के भएको होला? जनताको देश बचाउने कि यहाँनिर के गर्ने होला?
हामी भएन कि जनता डरायो के लाडो।
बोल
यहाँ हेरौँ न, यहाँ यसमा हेरौँ न, गिदी हेर्नुहोस् न, एउटाको पछाडि यसमा हानेको छ, यसमा हानेको छ, हेरौँ त। यस्तो कन्सर्टमा कानको पछाडि हानेको छ होइन, गिदीहरू यसरी छटपट भएको छ हेर्नु है। अघि मैले आफैले पठाएको हो, मेरो पाइन्टभरि छ, मेरो जुत्ताभरि छ होइन, मैले आफैले लिएर गएको हो। यस्तोमा हानेको छ, यस्तोमा लाग्दाखेरि बोकेर लिएर गएको हो होइन। अनि यहाँ हेर्नुहोस्, ल गिदी हेर्नुहोस् ल, यस्तो यस्तो छ हेर्नुहोस् ल। अघि अझ अघि अगाडि अझै धेरै थियो, अब अहिले यहाँ यताउता छुँदाखेरि मान्छे लगिसक्यो, मान्छे लगिसक्यो। यहाँ हेर्नुहोस् ल, उहाँ नै आउनु भएको छ। ल ल, उहाँले नै हेर्नुहोस्, उहाँले नै भएको छ।
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ गोलीले टच गरेर गएको छ, हामी प्रत्यक्ष देख्न सक्नुहुन्छ। अझ फेरि गोली प्रहार भएको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, लगातार यो प्रहरीले गर्न खोजेको के हो? आज शान्तिपूर्ण आन्दोलनमा पनि यिनीहरूले यस्तो भयावह अवस्था बनाएको हामी देख्न सक्छौँ। दर्शकबिन हेर्नुहोस्।